यो सुर्खेतको बस पार्क हो। अहिले बिहानको 7 बजिरहेको छ। हामी हिजो राति 12 बजे जुम्लाबाट आइपुग्यौं। आज हाम्रो यहाँ रहेको प्रख्यात र प्राचीन काक्रे विहार जाने यात्रा छ।
सुर्खेतको यो यात्रा हाम्रो रारा राइड भन्दा अलग कन्सेप्ट हो। यो दिन हामी रारा जाने बाटोबाट हटेर एउटा लगभग बिर्सिएको ठाउँ हेर्न गयौँ, जुन इतिहासमा 1000 वर्षभन्दा पुरानो छ। हामीलाई पिच बाटो थाहा थिएन। बासिन्दाहरूले छोटो बाटो भनेर जङ्गलको भित्री बाटो देखाए र त्यो सवारी नै यो भिडियोको सबैभन्दा रोमाञ्चक भाग बन्यो। रुख, हराभरा जङ्गल र अनिश्चित ट्रेल हुँदै काक्रे विहारसम्मको यात्रा। काक्रे विहार सुर्खेत वीरेन्द्रनगरमा अवस्थित शिखर शैलीको बौद्ध मन्दिर हो, जसमा हिन्दू र बौद्ध दुवै वास्तुकलाका तत्त्वहरू मिसिएका छन् र यो एकदमै एकान्त डाँडाको टापुमा अवस्थित छ। धेरै जसो स्रोतले मुख्य संरचनालाई 12औं शताब्दीको भन्छन्, तर एक स्रोतले यसलाई विहारको रूपमा 8औं शताब्दी जतिसम्म पुरानो हुन सक्ने दावी गर्छ। त्यसैले तपाई इमान्दारपूर्वक भन्न सक्नुहुन्छ 1000 वर्षभन्दा पनि पुरानो हुन सक्ने। काक्रे विहार बाहिरबाट हेर्दा एउटा सामान्य भग्नावशेष जस्तो देखिन्छ, तर नजिक गएपछि यसको ढुङ्गामा कोरिएको बारिक काम देखेर अचम्म लाग्छ। यो 12औं शताब्दीतिर बनेको भनिन्छ। कसैले भन्छन् सिजा राज्यका राजा अशोक चल्लले बनाएका, कसैले भन्छन् यो त्योभन्दा पनि पुरानो हो। यसको वास्तविक इतिहास अझै रहस्यमय नै छ। काक्रे विहार कसले बनायो भन्ने रहस्यको पाटो सम्बन्धमा चाहिँ यसमा कोही पनि पूर्ण रूपमा सहमत छैनन्। एउटा लोककथा अनुसार सिजा राज्यका राजा अशोक चल्लले बुद्धप्रतिको श्रद्धाको प्रतीकको रूपमा यो मन्दिर बनाएका थिए भन्ने छ। तर साइटमा रहेको साइनबोर्डले निर्माणको जस अशोक चल्ललाई दिए तापनि विज्ञहरूले यो त्योभन्दा पनि पहिले राजा प्रचल्लले बनाएको हुन सक्ने अनुमान गर्छन्। स्थानीय कथाहरूले यसलाई सिलीवाहन वा बौद्ध लामाहरूले बनाएको तीनतले दरबार भनेर पनि दावी गर्छन्, जबकि अरूले यसलाई महाभारतका पाण्डवहरूसँग जोड्छन्। यस विहारको नाम कसरी आयो भन्ने सम्बन्धमा चाहिँ दुई फरक व्याख्याहरू छन्। एउटा भनाइ अनुसार यो नाम कुकुटपात विहारबाट आएको हो, जसको अर्थ कुखुराको खुट्टाको गुम्बा हुन्छ, र अर्को बढी प्रचलित स्थानीय व्याख्याले यो संरचना बाङ्गेको काँक्रो जस्तो देखिने भएकोले काक्रे विहार नाम रहन गएको भन्छ। भित्र छिर्दा बुद्धको जीवनी देखाउने ढुङ्गामा कोरिएका दृश्यहरू, तारा, सरस्वती, गणेश जस्ता मूर्तिहरू एकैसाथ देख्न पाइन्छ। हिन्दू र बौद्ध दुई परम्पराको यस्तो मिलन सायद नेपालमा अन्त कतै भेटिँदैन। हामीले त्यहाँ रहेको बुद्धको चित्र अगाडि एउटा बत्ती बाल्यौं। यस विहारभित्र भेटिने कलाकृति बुद्धको जीवनी देखाउने ढुङ्गामा कोरिएका विस्तृत आकृति र दृश्यहरू साथै तारा, जम्बला, सरस्वती र गणेशका मूर्तिहरू एकैसाथ देख्न पाइन्छ। यही कारणले इतिहासकारहरूले यसलाई हिन्दू बौद्ध एकता, सहनशीलता र सद्भावको प्रतीक भन्छन्। यस विहार 12औं शताब्दीमा बनेको थियो र 16औं शताब्दीको अन्तिमतिर भग्नावशेषमा परिणत भएको थियो। 2072 सालको भूकम्पले बाँकी रहेको विहारलाई थप क्षति पुर्यायो। त्यही वर्षदेखि पुनर्निर्माण सुरु भयो र भक्तपुरका कारिगरहरूले गरेको प्रयासपछि मात्र भाद्र 2078 सालमा यो आफ्नो पूर्व स्वरूपमा फर्कियो। उत्खनन कार्यको क्रममा शङ्ख, रथको पाङ्रा, पद्म, सरस्वती, बुद्ध, विष्णुका मूर्तिहरू गरी जम्मा 2028 पुरातात्विक वस्तुहरू भेटिएका थिए। काक्रे विहार साल र सल्लाका रुखहरूले भरिएको हराभरा जंगलले घेरिएको छ र सुर्खेत वन संरक्षण क्षेत्र अन्तर्गत पर्छ। यहाँ चितुवा, मृग, बँदेल र हिमाली डाँफे जस्ता वन्यजन्तुहरू पाइन्छ। यस ठाउँ सामान्यतया बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म खुला रहन्छ र सुर्खेत सहरको केन्द्रबाट लगभग 10 किलोमिटर दक्षिणमा अवस्थित छ। कर्णाली प्रदेशका सबैभन्दा उत्कृष्ट पर्यटकीय स्थलहरूमध्ये एक भए तापनि काक्रे विहारले अहिलेसम्म उचित प्रचार प्रसार पाएको छैन। यो ठाउँ अझै धेरैलाई थाहा छैन, तर यसको इतिहास र शिल्पकला साँच्चै हेर्न लायक छ।
यदि तपाई सुर्खेत जाने योजना बनाउनु भएको छ भने काक्रे विहारलाई आफ्नो लिस्टमा थप्नुहोस्।